न्यौपानेजी, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब सरकार बनेपछिका विभिन्न उतार चढावपूर्ण कुरा सँगसँगै आज डाक्टर स्वर्णिम वाग्ले राजस्व विभागमा गएर करदाताहरूलाई धर कपट नगरिकन, दुःख नदिकन कर उठाउन अथवा दायरामा ल्याउनको लागि भनेर कर अधिकृतहरूसँग राम्रो सम्बोधन गर्नुभएको छ। यसले एक किसिमको ऊर्जा थपेको जस्तो देखिन्छ। डाक्टर वाग्ले अलिकति लाइनमा आउनुभएको हो कि अथवा जनतामाझ अब अर्थमन्त्रीको हैसियतमा सरकारले गर्नुपर्ने कुरा अलिकति नजिक पनि सरकार जाँदैछ कि भन्ने कुरा छ, के केही न केही सुधारका कुरा देखिँदैछन्, तपाईँलाई के लाग्दैछ?
मैले अहिलेसम्म चाहिँ अर्थमन्त्रीबाट आश गरेको छैन। अहिले सरकारको अवस्था कस्तो छ भनेदेखि यो साउनको, अहिले साउन महिना होइन, साउनको आकाश जस्तो छ। एकछिन खुल्ला हुन्छ, अलिकति उग्रियो है उग्रियो, अब काममा निस्किन पाइयो भने जस्तो हुन्छ। उतिखेरै कता कताबाट बादल आएर होइन आँधी बेरी सिद्ध्याउँछ कि क्या हो भने जस्तो हुन्छ नि। अनि पछाडि यो सरकार शरदको आकाश जस्तो खुल्ला ट जुन लागे जस्तो कन्टिन्यू अगाडि छैन। यसो झालक झुलुक राम्रो पो गर्न थाल्यो कि भने जस्तो, ए बर्बादै पार्छ कि क्या हो भने जस्तो त्यो किसिमको सरकारको गतिविधिहरू देखिया छ। र सरकारले सर्वाधिक रूपमा के गर्नु पर्थ्यो भने जनताको वास्तविक पीडा के हो र किन सडक आइरहेछ मान्छे, यसको लो लेभलको त्यो जो सडकमा निक्लिन्छ नि, तपाईँको अलिकति गोजीमा पैसा भएको मान्छेलाई सडक रमिताको निम्ति मात्र निस्किन्छ। हेर्नुहोस्, सडकमा निस्केर ढुङ्गा मुढा गरेर प्रहरीसँग लफडा गरेर अर्कालाई मुख छोडेर के गरेर खाउँ कसो गरौँ भन्ने मान्छे त्यो निस्किँदैन। जनताको अभाव हुन्छ, अभावको सम्बोधन हुने चिज चाहिन्छ। अभावको सम्बोधन हुने चिज नभएसम्म अभाव समाधानका निम्ति ऊ बाहिर निस्किन्छ। त्यो बाहिर निस्किँदाखेरि अभाव को समाधान भएन भने विद्रोहमा अगाडि निक्लिन्छ, कहाँनिर गाली गर्छन् तिनीहरू जान्छ। अहिले अधिकांश नेपालीहरू जो सामाजिक सञ्जालमा जोडिएका छन् सबैमा आक्रोश छ, अर्थात् समस्या बढी देखिएको छ। हामी युट्युबमा बोल्छौँ र बेला बेलामा बाहिर अब हाम्रो नि कम्युनिटी नै हो, हामीसँग भेट हुँदाखेरि प्राय मान्छेहरू परैदेखि बोल्ने अथवा तपाईँको मेरो भिडियो हेर्छु भन्दै आउने मान्छे एकछिन गफ गरे पछाडि आफ्नो समस्या राखिहाल्छ। 90% समस्या तपाईँको आर्थिक समस्या छ, रोजगारी छैन, परेको अप्ठ्यारो, कानुनी ऊ करको अप्ठ्यारो, यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ उनीहरूसँग रहिरहेको छ। कतिपय मान्छेहरूलाई तपाईँले भर्खरै भन्नुभयो स्वर्णिम वाग्लेले कर तिर्न नसकेर बसेका छन्, उनीहरूलाई हर्जना जरिवाना नलगाइकन होइन, एक जस्तो बिना ब्याज उद्योगपतिहरूलाई बिजुलीको पैसा डिस्काउन्ट दिएर बाँकीको 60 महिने किस्ता बाद दिएर बिस्तारतिर भनेर भन्यो सरकारले। हेर्नुहोस्, जो दैनिक आय आर्जन गर्छ र जनतासँग तपाईँको पैसा भ्याट त्यहीँबाट उठाएको छ, ट्याक्स त्यहीँबाट उठाएको छ, मुनाफा त्यहीँबाट लिएको छ, कर छली त्यसैले गरेको छ, करमा अनुदान उसैले पाएको छ, उसैलाई फ्यासिलिटी छ। जनतालाई फ्यासिलिटी राख्देऊ न र त्यसलाई क्रमिक रूपले अहिलेसम्म अब कति मान्छेहरूका 5औं वर्ष 10औं वर्षदेखिको कर तिर्न नसकेको पेन्डिङ रहेको यताउति गरेर बसेका छन्। स्वघोषित कर हो सामान्यतया तपाईँको होइन, हाई लेभलको सेल्स र लो सेल्स हुने, लो क्वान्टिटीमा सेल्स हुन्छ भने त्यसमा 10-15% 20% नाफा हुन्छ। हेर्नुहोस्, जस्तो गाडी साडी बेच्ने यताउति गर्ने मान्छेहरूको 5-10% पैसा पर्फेक्ट राखेर बेच्नुपर्छ होइन। उनीहरूले त कतिवटा गाडी बेच्ने वर्षभरिमा, त्यो गाडीले जम्मै खर्चहरू बैंक ब्याजहरू जम्मै धान्नुपर्छ, उनीहरूलाई 5-10% पैसा नभई पुग्दैन। तर सामान्य सेल्स गर्ने मान्छेहरूको, साना करदाताहरूको मुनाफा किराना पसलमा 10% भन्दा कम हुन्छ भने हाई भोल्युम सेल्स गर्ने मान्छेहरूको, होलसेल गर्ने मान्छेहरूको लेस देन 5%, म्याक्सिमम् तपाईँको अभावको बेला 5% नत्र 1-2%मा टर्नओभर गरिरहेको हुन्छ उसले नाफा खाएर, 1-2%, 2%, 3%सम्म। 5% भने धेरै माथि हुन्छ। हेर्नुहोस्, जस्तो झन्डै डन्डी सिमेन्ट यताउति बेच्ने मान्छेहरूको त्यो हुँदैन। हेर्नुहोस् है, 2-3%सम्मको कमिसनको रूपमा काम गरिरहेको हुन्छ। अहिले तपाईँको पेट्रोल बेच्ने पेट्रोल पम्पले पनि उसको कमिसन जम्मा 3% हो। सरकारले 3%लाई आम्दानी बाँधेर तपाईँको कारोबारको टर्नओभर देखिएको बराबरको पैसाको त्यो आम्दानी भयो। अब तपाईँले कट्टी कटाउनु पर्ने पैसाहरू र जम्मा गरेका पैसाबाट कटाएर यतिवटा किस्तामा तपाईँले पैसा तिर्न सुरु गर्नुहोस् र आजबाट क्लोज गर्नुहोस्, तपाईँ बन्द गरेर जाने हो भनेदेखि यति किस्तासम्ममा किस्ता रोकियो भने चाहिँ तपाईँलाई अब केही पर्सेन्ट इन्ट्रेस्ट लाग्छ हेर्नुहोस्, तर टाइम कटे पछाडि चाहिँ तपाईँलाई फेरि म पेनाल्टी जरिमाना लाउँछु। त्यो टाइमभित्र चाहिँ तपाईँले कमाउनुहोस् अथवा यो पैसालाई एडजस्ट गरेर अर्को पनि ट्याक्स तिर्नुहोस् र यसको पर्सेन्टेज घटाएर बिजनेसै गर्नुहुन्छ भने चाहिँ गो अहेड, तपाईँ अगाडि बढ्नुहोस्। किनभने यसपालि तपाईँले कर तिर्न पर्ने तपाईँको 20 लाख रुपियाँ पैसा छ होइन, तपाईँले काम गरेर 3 लाख कमाउन थाल्नुभयो भने 3 लाख रुपियाँ पैसाको त तपाईँले ट्याक्स तिर्नुभयो होइन। जस्तो मैले मानिलिएँ अहिले आयकरमा छुट दिएको छ, कम गरिएको छ होइन, आयकरभित्रको रह्यो, त्योभन्दा माथितिर रहेकोबाट ट्याक्स तिर्ने मान्छेको 50 लाख 60 लाख रुपियाँ पैसा ट्याक्स तिर्नु छ भने तपाईँको 60 लाख रुपियाँ पैसा परेन, तपाईँको 2-3% का दरले यो आम्दानी बाँधियो। यो 60 लाख रुपियाँ पैसामध्ये 20 लाखबाट तपाईँले ट्याक्स तिर्नुहुन्छ। यो अहिलेको ट्याक्स आगामी ट्याक्स तपाईँ फुलफिल गर्नुहोस् र पुरानोलाई पर्सेन्टेजको आधारमा तपाईँले कटाउँदै लिएर जानुहोस् भनिदिने हो भने त्यो मान्छे रिबिजनेसमा जान सक्छ। हेर्नुहोस् है, यसले सबै जान्छ भन्न सके भन्दिनँ मैले। यी विविध कुराहरूका फेसिलिटीहरू दिने तर राज्यको बक्यौदा नछोड्ने, तर राज्यले जरिवाना हर्जना जरिवानामा भन्दा पनि राज्यको राजस्वको चाहिँ उठाएर लिनेमा जाने हो भने तपाईँको जनतामा यो कन्फ्लिक्ट आउँदैन थियो, द्वन्द्व आउँदैन थियो, जनता रिसाउँदैन थियो। जस्तो यी ठुला करदाताहरूले बिजुलीको पैसा तिरे नि, बिजुलीको पैसाको 22 अरब भन्यो नि, 22 अरब रुपियाँ पैसा हुँदाखेरि त उनीहरूको त 22 अरब थिएन हेर्नुहोस्, उनीहरूको त 5-7 अरब थियो नि त त्यो मिटर रिडिङमा रोकिएको बिल, त्यो त हर्जना जरिवाना 25%ले हाल्दै अनि 15% ब्याज थप्दै गरेर त्यो त दशौँ वर्षको बिचको दौरानमा 72-73देखिको बढेर अनि तपाईँको 80-81मा आइपुग्दाखेरि 22 अरब पुग्या हो नि त। जस्तो एनसेलले तिर्न पर्ने पैसाको त 63 अरब हो नि त, 1 अरब 28 करोड हर्जना जरिवाना जोड्या। ज्ञानेन्द्र शाही जस्ता मान्छेले 1 अरब 23 करोड खरब रुपियाँ खाइदियो भनेर भने पैसा त 63 अरब हो नि त होइन। त्यो पैसामा हर्जना जरिवाना त्यसरी लाउन पर्ने ठाउँमा तपाईँको ठुला करदाताहरूलाई चाहिँ तपाईँको एनसेललाई 20 अरबको 5 वर्षमा एकचोटि एकमुष्ट बुझाएर रिन्यू गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ उसले चाहिँ तँलाई 4 वर्ष किस्ता 5 वर्ष किस्ता बाँध्दै अब त 5-5 वर्षमा 4-4 अरब गरेर तिरेर 5 वर्ष लाएर तिर भनेर लगाइदियो हो सरकारलाई। उनीहरूलाई त्यो फेसिलिटी, उसले त 20 अरब अहिले तिर्नुपर्ने थियो, 4 अरब अहिले तिरेर 16 अरब रुपियाँ इन्भेस्ट गरे पछाडि त 16 अरबको कमाइले वार्षिक 4 अरब हुन्छ, त्यही कमाइले उसले राजस्व तिर्छ 25% कमाउन पाउँदाखेरि। भने ठुलालाई चाहिँ करदाताहरूसँग आफ्नो हाताने आउने त्यो पनि हुने भए पछाडि यिनीहरूले त्यसलाई गरे। तर साना करदाताहरूका निम्ति चाहिँ यिनीहरू निर्मम भएर जग्गा रोक्ने, खाता रोक्ने, ब्याङ्कबाट ब्ल्याक लिस्टमा राख्ने, व्यापार गर्न नदिने, सामान किन्न नदिने, खाताबाट एकाउन्ट पे चेक गर भनेको छ त्यहाँ नदिने। अब त्यो समुदाय चाहिँ तपाईँको हजारौँ हजार छ, त्यो लाखौँ हजार मान्छे छन्। त्यो लाखौँ मान्छेले जस्तो अहिले 6-8 लाख मान्छे कहाँ गयो, ब्ल्याक लिस्टमा गयो। अब कोअपरेटिभको पनि ब्ल्याक लिस्ट थप्यो भनेदेखि 15 लाख पुग्छ। जसको ऋण छ उसले तिर्न कमाउनु नपाउने, अनि जसलाई कमाउनु परेको छ उसले पो ऋण लिन जान्छ त कमाउनका निम्ति, लगानी गर्नका निम्ति। जसलाई पैसा चाहिएको छ उसले जान पाउँदैन, लिगल काम गर्न पाउँदैन। जब उसले लिगल काम गर्न पाउँदैन उसले इलिगल काम गर्नुपर्ने हुन्छ, अर्थात् क्यासमा काम गर्नुपर्ने हुन्छ, ट्याक्समा नजाने हुन्छ। अडिटर चाहिएन, लेखापाल चाहिएन, ट्याक्स तिर्नु परेन, यी सबै कुराबाट होइन तपाईँको इलिगल्ली कानुनी दायराभन्दा बाहिर बसेर काम गर्दाखेरि तनाव भएन। कानुनको दायराभित्र रहेर काम गर्छु भने पछाडि मान्छेलाई तनाव हुने भयो। यस्ता काम म गर्दिनँ। कारण के? त्राइमाम अफ ट्याक्स, करको हाहाकार ट्याक्स, त्यसमाथि देशको सबै शीर्ष गर्दाखेरि तपाईँ हाम्रो नेट कमाइको 55% कर जान्छ। यसलाई सहजीकरण गराएर जनतालाई सहभागी गराएर ट्याक्स तिर्दै गरेको जनतालाई पनि तेरो पनि म सेक्युरिटी स्वास्थ्य, किनभने जनता कर तिर्ने मान्छे त खेतालाहरू बोलाइसके पछाडि खेतमा काम गर्ने मान्छे उसले काम गरिदिन्छ र होइन, जस्तो गाडी चलाउने त साउले पैसा कमाउने त साउले हो, ड्राइभरले त तलब खाने हो, सहचालकले त तलब खाने हो। सहचालक र ड्राइभर स्वस्थ रहेर उनीहरूलाई पेटभरि खाना पुग्ने र तनाव नहुने भयो भने पो ऊ गाडीको जागिर नछोडिकन मजाले काम गर्छ र के साउले कमाइ खान पाउँछ। त्यो भइदिएन भने कसरी कमाइ खान पाउँछ भने खेतालै लिएर आएर खेता काम गराउनु छ अथवा घरमा लाउनु छ भने पनि उसलाई पेटभरि खाजा दिने त चलन छ त हाम्रो। मुखसिना दाइँ हाल्दाखेरि आज दाइँ भतेर बिटा लाउने भतेर थियो नि त हाम्रा। बेलुका खाना शुद्ध, आज यतिजना खेताला छन्, बेलुकालाई यति खाना बनाउनु पर्छ, बिहानलाई यति, दिउँसोलाई चिउरा तरकारी खाजा छोप के हुन्छ। अहिले त्यो असाना अहिले धान रोपिरहेका छन् मान्छेलाई, रोपार लाठेलाई 2 महिना चिउरा अनि रोपारलाई 1 महिना चिउरा मानाले भरेर दिने चलन थियो, अहिले पनि छ, हो कि भन्नुहोस् न। भनेपछि किन त्यो दिएको भन्दाखेरि उसले भोक लाग्यो र भोक लागेको बेलामा काम गर्न सक्दैन ऊ, होइन, उस भोको छैन भने उसले काम गर्दाखेरि काम अलि फास्ट गर्न सक्ने हुन्छ र हामीलाई कम जनले नै पुग्छ। सो कारणले खाजा खुवाएको हो नि त। भने जनतालाई सहभागी गरौँ। यो मैले सानो तलको अब उदी राज्यले पनि त्यही गर्न, जस्तो ट्याक्समा त्यत्रो हामी 50-55% किन तिरेका छौँ, 5% लिएर गएर 5-10% पैसा ट्याक्सको पैसा लिएर गएर 10% शिक्षामा हालिदेऊ, 10% लिएर गएर स्वास्थ्यमा हालिदेऊ, 5% भनौँ न, 50% ट्याक्स दिँदाखेरि कारोबारको 10% हुन्छ होइन, तपाईँको उसको 5% हुन्छ ट्याक्सको 5% लिएर गएर स्वास्थ्यमा हालिदिउँ, 5% लिएर गएर शिक्षामा राखिदिउँ होइन, सबैलाई प्यान नम्बरमा राखौँ, उनीहरूले तिर्या पैसा उसकै 5% लिएर गएर सामाजिक सुरक्षामा राखौँ। अपाङ्गता भएमा अथवा काम गर्न नसकेमा, रोग लागेमा, केही भएमा सामाजिक सुरक्षा मार्फत तपाईँलाई बचतको पैसाहरू पाउनुहुन्छ। तपाईँले दिएको 5,000का दरले तपाईँहरू सबैको इन्सुरेन्स बचत हुन्छ र यो पैसा राज्यको होइन, तपाईँहरूले तिरेको करको, यो पैसा तपाईँहरूले तिरेको छ। अब सार्वजनिक खाताले तपाईँको वृद्ध भत्ता भनेर पैसा निकासा गर्नु परेन, सामाजिक सुरक्षालाई अब सार्वजनिक खाताबाट बजेट छुट्याइराख्नु परेन, त्यो एउटा डिपार्टमेन्टले हेरिदिन्छ। स्वास्थ्य अर्को डिपार्टमेन्टले हेरिदिन्छ, सार्वजनिक खाताबाट बजेट छुट्याउनु परेन। शिक्षा अर्को डिपार्टमेन्टले हेरिदिन्छ। अनि निजी क्षेत्रसँग सहकार्य गर्छ। कतिजना प्रोडक्सन गर्नुहुन्छ, कतिजनालाई ट्रिटमेन्ट दिनुहुन्छ? सुनिल शर्मालाई आएर बोलाउनुहोस् न, सुनिल शर्माले आएर म वर्षको 8 लाख मान्छेलाई ट्रिटमेन्ट फेसिलिटी दिन्छु, मलाई दिनुहोस् 2 अरब रुपियाँ, 2 अरब 50 करोड दिनुहोस् मलाई, 2.5 अरब। 8 लाख बिरामीले केएमसीमा गएर सर्भिस प्रोभाइड गराएर 8 लाख मान्छे पुऱ्याउनु पर्छ, त्यस पछाडि मात्रै 2 अरब 50 करोड रुपियाँ पैसा मलाई इन्सुरेन्सबाट भुक्तानी आउँछ, त्यो भए पछाडि मात्रै मैले 20 करोड वर्षको कमाउँछु सुनिल शर्माले। अब 8 लाख मान्छे रिसायो भने अन्त जान्छ, अब कस्टमर रिसाउला भन्ने पिर हुन्छ, बिरामी आए पछाडि उसले लोलोपोतो गर्छ कि गर्दैन? बोर्डिङमा बच्चा बच्चीलाई कसैले नकुटिकन किन पढाउँछ? भोलि बिहान विद्यार्थी निकालिदियो भने त कमाइ भाडा आउनु छोड्छ, हेर्नुहोस्। भने यस्ता साना साना कुराहरूलाई सम्बोधन गर्ने हो भने जनतालाई यसले ठुलो राहत दिएको फिलिङ हुन्छ। आखिर पैसा त उति नै हो, अहिले पनि गएछ नि, तेल हाल्यो कि 63 रुपियाँ तिरेकै छ लिटरको, अझ बढी होला अहिले त होइन, भ्याट स्याट गर्दाखेरि 60-65 रुपियाँ हरित कर जम्मै गर्दाखेरि होइन, अहिलेको लेटेस्ट हेरेको छैन मैले, अहिले आएको करमा हेर्न जाँदाखेरि। अब तपाईँको अर्को गाडी किन्दाखेरि टोटल हरित कर तपाईँलाई थाहा छँदैछ, त्यत्रो कर 135, 140, 50%सम्म पुऱ्याएको छ, 150%सम्म हरित कर भन्सार पनि लिएको छ, हरित कर भनेर लिएको छ, अन्तशुल्क भनेर लिएको छ, अनि त्यस पछाडि गएर पूर्वाधार विकास भनेर लिएको छ, उतापट्टि गएर अर्को के अरे त्यो बुढी गण्डकी अथवा भ्याट पनि शीर्षक लिएकै छ। यी जम्मै कुराहरू जोडेर ल्याएको छ। भने यी कुराहरूबाट कर लिँदै गर्दाखेरि 40 लाख कर तिर्या मान्छेको 12 लाख रुपियाँ पैसा चाहिँ उसको एकाउन्टपट्टि जम्मा गरिदिनुहोस्, बिरामी स्वास्थ्यको पैसा फिर्ता गर्नु पर्दैन, उपचार गरिदिने हो। शिक्षाको पैसा भए छोरछोरी पढाइदिने हो, फिर्ता गर्नु पर्दैन। सामाजिक सुरक्षाको पैसा उमेर पुगेपछि दिने हो, कमाउनु नसकेका दिन दिने हो, वृद्ध भएपछि दिने हो, अहिले दिनु पर्दैन। अनि यस्ता फन्डहरूले राज्यका मेगा प्रोजेक्टहरूलाई काम गर्न दिन्छ। यी कुरामा सोच गएन सरकार। अहिले 1.5 2देखि 3 खरब रुपियाँ पैसा छुट्याएर अहिले रिपो उठाएको पैसा 2% 3%को पैसा मैले पटक पटक तपाईँहरूलाई भनेको छु, त्यो पैसा लिएर आएर 10 देखि 15 लाख रुपियाँ पैसाले कसैले बिजनेस गर्नुहुन्छ भने तपाईँको बिजनेस नडुब्ने गरी कसरी जानिन्छ त्यो ठाउँ ल्याउनुहोस् भन्नुहोस्, इन्सुरेन्स गराउनुहोस् 15 लाख बराबरको हो, प्रोभिजन फर ब्याड डेब्ट्सको लागि अलिकति पैसा काट्नुहोस्, इन्ट्रेस्टबाट प्रिमियम लिनुहोस्, इन्ट्रेस्ट लिँदाखेरि इन्ट्रेस्ट 3% बनाउनुहोस्, 1% प्रिमियमको लागि छुटाउनुहोस्, अनि सिङ्गल एकाउन्ट बनाउनुहोस्। एकाउन्टमा आएका कमाइ भएर आएको पैसाबाट राज्यले पाउने पैसा कटाउनुहोस्, बाँकी छोड्नुहोस्। कुनै दिन कदम कदाचित उसमा पैसा भएन भने यो महिना छोडिदिनुहोस्, उसको भात खाने पैसा राख्नुहोस्, बाँकी मात्र खिच्नुहोस् ब्याङ्कबाट, खाता सिङ्गल बनाइदिनुहोस्। नकमाई को बस्न सक्छ, कसरी बाँचिन्छ? पल पल पैसा लाग्छ, हर क्षण कमाउनु पर्छ। अनि ज्याला गरे पनि पैसा आउँछ एकाउन्टमै, भारी बोके पनि पैसा आउँछ एकाउन्टमै, तरकारी बेचे पनि पैसा आउँछ एकाउन्टमै।
यी सरकारले यी सबै कुरा बुझ्दैन अथवा किन गर्दैन त?
यी कुराहरू कस्तो? अब आइटीबाट हामी चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा जम्मै गर्छौँ भनेर भनिदियो, जम्मा एउटा सिङ्गल एकाउन्ट बनाउने बित्तिकै यी 100वटा जति आइटीको मार्फतमा एकैचोटि आउँछ नि क्या।
कि समय लाग्छ?
पसल दर्ता त्यहीँ हुन्छ, ट्याक्स पेड त्यहीँबाट हुन्छ, बैङ्कको स्टेटमेन्ट अन्तर्गत गएर वर्षभरिको स्टेटमेन्ट लिएर आए पछाडि नेट पर्चेस, नेट सेल्स, अनि त्यस पछाडि गएर तपाईँको ओभरहेड घटाए पछाडि कति नाफा हुन्छ, नाफाको 15% ट्याक्स सर्लकै काटिदिन्छौँ भनिदियो। 15% मैले ट्याक्स काटेको छु, 10% राज्य व्यवस्थापनमा राखेँ, 5% पैसा चाहिँ मैले तपाईँको सोसल सेक्युरिटिज, सामाजिक सुरक्षामा, तपाईँको स्वास्थ्यमा र शिक्षाको प्रिमियममा लिएर गएर हालिदिएको छु। तपाईँ बिरामी परेको दिन त्यही पैसाले खर्च गर्छ। हरेक पसलले नाफा नकमाएको कसले छ? हरेक होटलले नाफा नकमाएको कसले छ? नाफा हुँदैन भने ऊ कसरी बाँच्यो? अनि provision for bad debts, bad डेब्ट फसेको छ, अर्थात् बजारमा उधारो फसेको छ, कमाएभन्दा बढी त्यसपछि मान्छे डुबिया छ, उधारो फस्दैन, क्रेडिट कार्ड गोजाइमा बोकाइदेऊ, सिङ्गल एकाउन्ट बनाइदेऊ, उधारो बेच्नै पर्दैन, नेट प्रफिट निक्ल्यो, नेट प्रफिटको ट्याक्स यति नाफा भएछ, यसपालि मेरो सरकारले यति पैसा तान्छ खातैबाट, पहिले अलरेडी थाहा हुन्छ पसललाई, ऊ 1 लाख कमाइ भन्दैन नि। म एउटा मात्रै उदाहरण दिन्छु, तपाईँको अहिले बैङ्किङ क्षेत्रबाट वान डोर सिस्टमबाट आउने भएको हुनाले तपाईँ आफै उदाहरण हुनुहुन्छ। तपाईँले महिनामा 3 लाख रुपियाँ पैसा गुगलबाट प्राप्त गर्नुभयो भनेदेखि 18,000 रुपियाँ पैसा सरकारले लान्छ। त्यो 18,000 लान्छ भन्ने कुरो तपाईँलाई पहिल्यै थाहा छ। तपाईँको एकाउन्ट हेर्दाखेरि यति आयो, 18,000 ट्याक्स जान्छ। तपाईँ त्यो 18,000 ट्याक्सलाई हिसाबै गर्नुहुन्न। 3 लाख आयो भने पछाडि मेरो यो महिना 2,82,000 आयो, 3 लाख पुगेन ट्याक्सले गर्दाखेरि, ट्याक्स नकाटे भए पुग्थ्यो, ट्याक्स काटिहाल्छ सरकारले, काट्ने भएको हुनाले मलाई 3 लाख अलिक पुगेन। अर्थात् तपाईँले 3,20,000 कमाउनु भयो भनेदेखि 3 लाख नेट मसँग बच्यो, ट्याक्स कटाएर बच्यो, नेट प्रफिट आफ्टर ट्याक्स, कर कटी पश्चातको कमाइ। अब यो 20,000 रुपियाँ पैसा जाँदाखेरि तपाईँको 20-21 हजार रुपियाँ पैसा तपाईँको ट्याक्स काट्यो सरकारले। त्यो सरकारले काटेको 21,000 मध्ये 15,000 राज्य व्यवस्थापनमा राखेर 6,000 रुपियाँ पैसामा 2,000 तपाईँको स्वास्थ्यमा, 2,000 शिक्षामा, 2,000 रुपियाँ पैसा सामाजिक सुरक्षा, अर्थात् तपाईँ 61 भए पछाडि तपाईँलाई नै दिने हो त्यो पेन्सन भन्यो भने तपाईँले पेन्सन कहिले खाने? अहिले हुनुभयो 32-34को, तपाईँले त 28 वर्षसम्म त राज्यले त्यो पैसा चलाउनु पायो। वा अहिले वृद्ध मान्छेलाई दियो, तपाईँले खाने बेला अर्को नयाँ पिँढीले तिर्छ हो। यद्यपि तपाईँले भत्ता खानुभन्दा 4 दिन अगाडि नै भगवान्सँग बस्छु म, मलाई ती रमाइलो भन्नुभयो भने त तपाईँलाई दिनै परेन, त्यो सरकारलाई फाइदा भयो। अर्थात् मैले 65 वर्षसम्मको यसरी पैसा राखियो भने 50 वर्ष झन् लगभग लगभग 45 वर्षसम्मको कमाइ, मान्छेको 45 वर्षको कमाइ उसले तिरेको करहरू जम्मा भएको हुन्छ। मान्छेको एभरेज आयु 72.5 वर्ष 3 महिना छ, 7 वर्ष 3 महिना न हो दिनुपर्ने। कोही 90 बाँच्ला, अर्को 53मा नि त जाला नि। 53 जाने मान्छेले 90सम्म जाने मान्छेले खान्छ, कोही 66मा जाला, तर एभरेजमा जाने त त्यही 7 वर्ष हो। यी कुराहरू गर्दाखेरि मान्छेलाई के हुन्छ भने राज्यसँग उसको जिन्दगीभरको दुःख गरे पैसा राज्यसँग हुन्छ र उसलाई के ढुक्क छ भने बुढेसकालमा मलाई काहीँ कतै कसैले नहेरे पनि राज्यले दिने ओल्ड एज पेन्सन त्यो पैसाले मलाई चाहिँ मजाले खान पुग्छ भनेपछि म चाहिँदो नचाहिँदो किन गर्ने? चाहिँदो नचाहिँदो गरेँ भनेदेखि त भोलि बिहान मेरो त्यो सोसल सेक्युरिटी कार्ड नै होइन अप्ठ्यारा के त्यसलाई ब्ल्याक लिस्टमा हालिदियो भनेदेखि त बुढेसकाललाई कति खाने? अहिले 1-2 लाख रुपियाँ खाएर भोलि पर्सि बाँचियो भने राज्यबाट पाउने न उपचार पाइन्छ न तपाईँको पेन्सन पाइन्छ। म बदमासी किन गर्ने? स्वतः मान्छे लाइनमा आउँछ त। एक। दोस्रो, आउन मान्दैन भने पनि ऊ त पारदर्शी छ, होल्ड गर्नलाई हुक सरकारसँग छ, डकुमेन्टेसन सरकारबाट प्रमाणित छ, जो सरकारसँग उतिखेरै लक गर्न सकिने अवस्था छ। अहिले बैङ्कमा भएको खाता पैसा उतिखेरै रोकिदिन सक्ने सरकारले रोक्दै रोक्दैन हो। यस्ता कुराहरूलाई गर्दै लिएर गए पछाडि एक मान्छेलाई तनावमुक्त हुन्छ, किनभने शिक्षालाई खर्च चाहिएन, स्वास्थ्यमा पैसा चाहिएन, बुढेसकाललाई के खाने भन्ने चिन्ता छैन। जितना कमाऊ उतना रमाऊ, ह्याप्पिनेस आउँछ जनतामा। हेर्नुहोस् है, अनिवार्य खर्चहरूमा जनताले कमाएको होइन, यौन अवस्थामा कमाएको पैसाबाट केही रकमहरू छुट्याएर लिएर गएर त्यहाँ राख्दाखेरि राज्य पनि सञ्चालन हुन्छ र जनतालाई पनि ढुक्क हुन्छ। यी कामहरू गर न, यसमा अगाडि बढ न, हामीले भने यो। अर्को, अहिले काम गर्ने मान्छेलाई 10-15 लाख रुपियाँ दरले पैसा निकाल, त्यो 2 अरब 3 अरब 4 अरब रुपियाँ पैसा नछुटाउ क्या। जस्तो म तपाईँलाई भन्छु नि, युवराज खतिवडाले के भन्यो भनेदेखि नि, आजभन्दा 8 वर्ष अगाडि 2075 सालको जेठ 15 गते बजेट ल्याउँदै गर्दाखेरि युवराज खतिवडा भन्ने मान्छेले के भन्यो थाहा छ तपाईँलाई? के भनेर लायो उसले? जनता आवास कार्यक्रम अन्तर्गत 1 लाख सुरक्षित आवास घर बनाउनलाई रु 3 अरब 50 करोड रुपियाँ पैसा विनियोजन गरेको छु। ओड यही हो भन्यो उनले। पुरै एमाले ताली पड्काए, भटटटटट ताली पड्काए, माओवादीले शुद्ध मिल्साएर ताली पड्काए। 1 लाख घर बनाउनलाई 3 अरब 50 करोड रुपियाँ पैसा छुटाएर हुन्छ? हुन्छ सन्तोषजी?
भएन।
त्यसकारण मैले खरबमा कुरो गरिरहेको छु। अहिले खरबको लागि सबैभन्दा उपयुक्त वातावरण, किनभने हामीले मार्केटबाट क्यास उठाइराख्नु पर्दैन। हेर्नुहोस्, मार्केटको लिक्विडिटी अभाव बनाएर जनतालाई महँगीको मारमा ब्याज दरको महँगी बनाउनलाई मार पार्नुपर्ने अवस्था छैन। अहिले पैसो नबिकेर रिपो उठाएर बैङ्कमा पैसा राख्नुपर्ने अवस्था छ भने मान्छेलाई काम गर्ने जोस छैन, जाँगर छैन, उद्योगपतिलाई एक्सप्लान गर्ने रहर छैन, ब्याड डेब्ट्स रिटर्न हुने ठाउँ छैन, डुबेको पैसाहरू उधारो उठ्ने चान्स छैन। कसले गर्छ व्यवसाय? या किन गर्ने? सरकारले कर निश्चित रूपमा तोकिया छ। यो त्यो स्मार्ट टिभीको एउटा सिम बेच्न नपाइकन 20 अरब रुपियाँ पैसा के को? यहाँ सुन्नुहोस्, 20 अरब रुपियाँ के को? रोयल्टीको। के को रोयल्टी? फ्रिक्वेन्सीको। त्यो के? सरकारलाई लाइसेन्सको तिर्ने पैसा। लाइसेन्सको पैसा तिर्ने सरकारलाई पैसामा त्यसबाट सामान आउने हो? आउँछ? त्यो पैसा 20 अरब रुपियाँ पैसा भए पछाडि उसले हात ठडाएको हो कि होइन? सिम बेचेर पैसा उठाएर हाम्रो पैसा खाएर भाग्या हो त्यो स्मार्ट टिभी। यद्यपि त्यसमा गल्ती छनहरू, तर जनताको पैसा उठाएर भाग्या होइन र सरकारसँग लिएको पैसा सापटी लिए पनि होइन, फ्रिक्वेन्सी अकुपाई गरेको पैसा तिरे। उसले नल्याए भए अर्काले लिन्थ्यो होला, अर्काले ल्याए भए चलाउँथ्यो होला, चलाएको भए रोजगारी आउँथ्यो होला। यी विभिन्न कुराहरूले उसलाई सजाय गर्नु, उसले बदमासी गरौँ, उसले कर छल्नका निम्ति यस्ता कामहरू गरौँ, यो भन्नु छुट्टो कुरो होला। तर उसको दायित्व 20 अरब रुपियाँ पैसा भनेको र त्यसको साउ ब्याज र अर्जना जोडेर अहिले 30 अरब रुपियाँ पैसा पुगेको, जुन अस्ति सेयर बेच्या भनेर उसलाई लागेको छ, त्यो 30 अरब रुपियाँ पैसा बिल्कुल एउटै चिज फ्रिक्वेन्सी अकुपाई हो। मोबाइलको फ्रिक्वेन्सीलाई उसले होल्ड गरेर राखेको, राज्यको आम्दानी हुने चिजलाई आम्दानी हुन नदिएको, अर्काले लान्थ्यो नि, अर्काले पनि नलगाए भए त्यो राज्यले पाउने नै होइन। रोयल्टी भन्ने चिज यस्तो चिज हो। अहिले हाम्रो देशको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिदिउँ भने नेपाल सरकारले प्लेनबाट पैसा पाउँदैन। हेर्नुहोस् कहाँ पैसा भन्नुहोस् त, त्यो भैरवाबाट छिरेर काठमाडौँसम्म आउने आधी घन्टाको, आधी घन्टा आकाशमा उडेको जुनसुकै देशको प्लेनले भए पनि त्यसको रोयल्टी बुझाउनुपर्छ। त्यो नेपाल सरकारको आम्दानी हो। प्लेन आकाश प्रयोग गरे हामी यहाँबाट भारत जाँदाखेरि भारत जति काट्ने हो त्यसमै गर्नुपर्छ। त्यही भएर अधिकांश देशका प्लेनहरू उड्ने बेलामा के गर्छन्, रुटहरू हेर्नुहोस् तपाईँले, सबै सिधै समुद्र तटमा निस्किन्छन् अनि समुद्रिक बाटोबाट जान्छन्। तपाईँले अहिले पनि त्यो प्लेनका उडिरहेका हेर्न पाइन्छ नि, हाम्रो एउटा एप हुन्छ नि त होइन, एयरलाइन्सको होइन, त्यो एपमा हेर्नुभयो भने तपाईँले प्लेनहरू जति जम्मै समुद्रमाथि देख्नुहुन्छ। समुद्रमाथि कुनै पनि देशलाई रोयल्टी दिनु पर्दैन, समुद्रमा 40 किलोमिटरसम्म मात्रै हो कुनै एउटा देशको सीमा रहने, त्योभन्दा बाहिर गए पछाडि जम्मैको। अहिले हामीले हिन्द महासागरबाट भारतलाई छोडेर श्रीलङ्का र भारतको छेउबाट होइन बाँधा गएर सर्लक्क गएर दुबईको जस्तो टापु बनाउने भनेदेखि तपाईँ र मसँग पैसा छ भने गएर बनाउन पाइन्छ। हेर्नुहोस् तुरुन्तै पाइयो, त्यो सबैको हो। 40 किलोमिटरभित्र चाहिँ पाइन्न। अन्तर्राष्ट्रिय मान्यता यतिको छ भने यस्ता कुराहरूलाई सरकारले त्यो प्लेन चलेन भने आउँदैन, फ्रिक्वेन्सी नचल्यो भने आउँदैन, यस्तो हुन्छ। जनतालाई के दिनु पर्यो भने आश दिनु पर्यो। मैले अघि भने नि, सुकुम्बासीलाई 7 वर्ष लाग्छ हो घर बनाएर दिइसक्नुलाई।
तर सुरुवात त गर्यो नि।
सुन्नु न, यो त बर्बाद गरिछ भने तपाईँ के को सुरुवात गरे भने नि, योभन्दा काइते काम केही पनि होइन। सरकारको सबैभन्दा काम नलाग्ने काम, अपर्च्युनिटी गुमायो सरकारले।
होइन, पहिले त अब राजनीति गर्यो नि देशमा भन्ने थियो नि त, लामो समय राजनीति गरेर यिनीहरूलाई झोक्याए
है है त्यो हुँदैन। त्यो कसले राजनीति गर्यो? अहिले निर्णय, एउटा निर्णय गरिदिया भयो नि, ती जनता छोराहरू भाडा तिरेर बसेर भने पनि कुरेर बस्थे, कुरै छैन तपाईँको। जब भूकम्प गयो नि, भूकम्पमा 14वटा जिल्लाका सम्पूर्ण माटा घर भत्के नि, त्यो बेला हामी सबैले त्यही बेला आवासीय क्षेत्र छुट्याएर बाढीले असर गर्ने, बाढी पहिरो र विकास निर्माणमा अप्ठ्यारो पर्ने ठाउँहरूलाई तिनीहरूका बस्ती मात्रै उठाएर सुरक्षित स्थानमा मात्रै हामीले घडेर राखेर त्यसलाई अर्को नयाँ किसिमको सहरीकरण गरिदिएको थियो भने नि त्यो दिन कति सजिलो थियो। सबैका घर भत्किया थिए, जम्मैलाई घर चाहिएको थियो। त्यही बेला थियो उपाध्यक्ष यो गोल्डन वागले, त्यो गरिदिया भए के हुन्थ्यो? अब अहिले तपाईँ भन्नुहोस्, प्रत्येक गाउँको जहाँनिर जसको पाटो जहाँ छ ती तल खोलाले कपिरहेछ, माथि तपाईँको 3 तले ढलान घर बनिएको छ। एक दिन बाढी अलि ठुलो आएर पराको छेउको ठुलो चाहिँ ढुङ्गो पल्टाइदियो भने र 2 दिन पानी परिदियो भनेदेखि खोलो छेकिने गरी पहिरो आउँछ। तपाईँले देखिहाल्नु भएछ यहाँ हाम्रो मुगलिन नारायणघाट खण्ड कति माथिदेखि पहिरो आउँछ। अहिले इन्द्रावतीको तटमा यस्ता ठाउँ छैनन्, भोटेकोशीको छेटमा तटमा छैनन्, त्यहाँ घर बनेका छैनन्। गएर हेर्नुहोस्, करोडौँको लगानी मान्छेको भएको छ, उसले आफ्नै जग्गामा लगाएको हो, जग्गा खेतीपाती जम्मै त्यहीँ छ, घर पनि बनायो, सरकारले राहत पनि दियो, अनि आधुनिक किसिमले बलियो घर, भूकम्पले आत्तिया मान्छे घर बलियो बनाउँछ उनीहरूले बनायो। भोलि बिहान त करोडौँ खेर जान्छ। जुरेमा पहिरोले थिचिया मान्छेलाई जो बाँच्यो त्यही ठाउँमा सरकारले अनुदान दिएर त्यही जुरेकै पहिरोमुनि घर बनाउनु दिने हो, हुन्छ?
त्यो त मिलेन।
यस्तो काम किन गरे? यो गर्नु हुँदैन। त्यही भएर मैले भने नि, अहिले भूमिहीन र सुकुम्बासीहरूलाई जग्गा दिने होइन, किनभने यो जग्गाबाट एकचोटिलाई राहतको फिलिङ हुन्छ। हेर्नुहोस्, त्यो त तपाईँले अहिले मलाई लिएर गएर बाहिर निकाले गए पछाडि मजाले खाजासाजा कहाँ गएर खुवाउनुहुन्छ नि त। बेलुका मैले घर खानै खान नपर्ने गरी मेरो घरकै चामल जोगिने गरी पनि तपाईँले खुवाउनुहुन्छ, मिठो पनि खाएँ, पैसा पनि तपाईँले तिर्नुभयो, मलाई खुसी हुन्न र म? तर मेरो भोलि बिहानको लागि छाक के गर्ने? अहिलेलाई त टरो ल बेलुका त निदाउँछु म, भोलि बिहानको लागि मैले गर्ने के? त्यसकारण मलाई भोलिको म्यानेज हुनलाई बरु 500 दिनुहोस्, मलाई त्यहाँ लिएर गएर 2000को बिल 4000को बिल नतिर्नुहोस्, त्यसले राहत हुन्छ। अर्थात् मान्छेको डे टु डे अर्निङको ठाउँहरू चाहिन्छ रेगुलर। त्यसमाथि हामीलाई आवश्यकता के छ भने हामीहरू छरिएर बसेको हिजोको बस्ती विभिन्न समयमा महामारी भयो, फैलिने डर भयो, महामारी होइन, महामारी फैलिने यताउति हुन्छ नि त। गुजुमुजो बस्तीको सबैभन्दा ठुलो अवगुण भनेको एकीकृत बस्तीमा राख्दाखेरि यसका बेफाइदा भने के हुन्छ भने जस्तो कोभिड सोभिड आयो नि त, लकडाउनमा बस्नुपर्ने भयो नि त, नेचुरल लकडाउन हुन्छ क्या। तर अहिलेलाई चाहिँ अबको दिन चाहिँ अब हामीले त्यो सोचेर बस्नु हुँदैन, हिजोको दिन त्यो थियो, अहिले निश्चित समयमा उपचार पनि आउँछ। यदि उपचार आउँदैन भने त्यो निख्रेर पनि जान्छ, त्यो कसैका बाउको तात पनि चल्दैन। तर अब टाढा बस्या भएर मान्छे जोगिँदैन। हिजो पो गोठा जाने, खेता जाने, धान गोड्ने, बेलुका घर आउने, भैँसीको दुध दुनु बाणो गर्ने, ठेकीमा दही हाल्ने, त्यो दुध खाने, त्यो गाउँ एउटा गाउँका मान्छेहरू 4 महिना 5 बर्खा लाए पछाडि गाउँ छोडेर हिँड्दै नहिँडिकन 3 महिना 4 महिनालाई अब बर्खा आउनुभन्दा अगाडि नै नुन मसला भुटुन तेल लिन गइरहन पाइँदैन भनेर सलाइका प्याकेटै होइन, प्याकेटै सलाई लिएर जाने, बरु सिधै ऐँचो पैँचो गर्ने। त्यसको लागि होइन घटा बाँधले, घटको बाँध खोलाले बाँध लिएर जान सक्छ, घटा पिठो पाइँदैन भनेर 3 महिनालाई पुनी गरी 3 मुरी पिठो पिँधेर राख्ने। त्यो इन्डिभिजुअल इन्डिपेन्डेन्ट जीवनशैली थियो त्यतिखेर, त्यो बेला जोग्या हो। अब अहिले हामी डिपेन्डेन्ट छौँ, हामीसँग गोलबिडा छ, चामल पनि छैन, मकै पनि छैन, बारीमा गोलबेडा छ, गोलबेडा बेचेर 40 लाख आउँछ, काउली बेचेर 40 लाख आउँछ, त्यही पैसाले हामीले चामल किनेर खानुपर्छ। हामी मार्केट ननिस्किकन सुखै पाउँदैनौँ। हाम्रो बजारबाट दुध बेच्न बाहिर जानुपर्छ, तरकारी बेच्न बाहिर जानुपर्छ, अनि घरका सामानहरू हामी एकअर्कामा आश्रित भएको हुनाले लिन जानुपर्छ। कम्युनिटीसँग सम्पर्कमा त गयो गयो मान्छे त्यो जान्छ भने यो कम्युनिटीलाई एकै ठाउँ किन नराख्ने? हामी गाउँ गाउँ विकास गर्न सक्दैनौँ भने विकास गरेका ठाउँमा गाउँ गाउँको मान्छे ल्याएर त राख्न सक्छौँ नि त। अनि यसको लागि योभन्दा उपयुक्त कसैको काहीँ पनि जग्गा छैन, सुकुम्बासी हो। अब अहिले सरकारले सबैभन्दा काइते काम मैले के भनेछु भने सुन्नुहोस् है, 60 देखि 70% सुकुम्बासीहरूको उनीहरू पूर्जाको नामबाट सुकुम्बासी छैनन्। केपी खनाल सुकुम्बासी हो, खगेन्द्र पनि सुकुम्बासी हो, उनीहरूले चुनावमा भनेका ठाउँमा। तर कहाँका? विष्णु पौडेल पनि सुकुम्बासी हो, कहाँको? बुटोलको। तर पाल्पाको सुकुम्बासी हो? त्यो अहिलेको के अरे त्यो कुन डडेलधुरा, डडेलधुराभन्दा अब कैलाली कञ्चनपुर होइन, डडेलधुरा दार्चुला होइन, योतिर त्यो के अरे त्यो हाम्रो रामारोशनतिर केपी खनालको बाउको जग्गा छैन। अहिले बन्या घर पो ऐलानीमा, उसको बाँकीको जग्गा त पैतृक जग्गा लडेर बसिया छ। कसैको ताप्लेजुङमा लड्या होला, कसैको सिन्धुपाल्चोकमा लड्या होला। जो मान्छेको दुईरो पनि होला, तिनरो पनि होला, चारो पनि होला, पूर्जा छ, तर त्यो सुकुम्बासी बस्तीमा बस्थ्यो। त्यो मान्छेलाई त तेरो घरमा जा, जहाँनिर पूर्जा छ ती जा भनौँ भने त्यहाँ बस्न नसकेर खाना नभएर खाना नपुगेर पेट मर्छ भने पछाडि काठमाडौँ छिर्या हो। त्यसलाई सुकुम्बासी नै भनिन्छ, सुकुम्बासी नै हो। त्यसकारण मैले के भने भने जसलाई कम्युनिटी बसाइको अहिलेको नयाँ सहर गैरौँभित्र बस्नु छ, उसले 1 करोड तिर 8 कोठे घर लि, घर पनि तेरो, सम्पत्ति पनि तेरो, काम पनि त गर, यो सम्पत्ति पनि तेरो, तैँले बस ब्याज पर्दैन, 30 वर्ष लगाएर 1 करोड तिर, अगाडि सक्छस् भने जहिले तिरे नि पाइस्, 30 वर्ष नकटा है भाइ।
त बिरामी अप्ठ्यारो सप्ठ्यारोमा परेर गयो अथवा तेरो कमाइ भएन, अन्तर्राष्ट्रिय स्तरबाट समस्या भयो भने ग्रेस 3 वर्ष पनि दिन सक्छु। तर त्यो चाहिँ समस्या कहिले हो भनेदेखि जस्तो लकडाउन भयो, जस्तो अन्तर्राष्ट्रिय स्तरमा के भयो, युद्ध भयो, युद्ध भए पछाडि त हामी कहाँ त जम्मै चिजको भाउ बढ्छ, नर्मल लाइफ चेन्ज हुन्छ, हेर्न सकिँदैन, त्यो बेला किस्ता बुझाउन गाह्रो हुन्छ, त्यो बेला तँलाई म राहत दिन्छु, ग्रेस दिन्छु 3 वर्ष, 60-30 वर्ष लगाएर कमाएर ब्याज पर्ने होइन, आजदेखि कमाउँदै तैँले खुत्रुकीमा हाले जस्तो 30 वर्ष पछाडि त तेरो 5 करोड जाने घर तेरै त हो त। यो जनतालाई विश्वास दिला न, यति दिलाइदियो अनि दियो, अनि राज्यको पैसा अलिकति योगदान हुन्छ, जनताको कमाइ हुन्छ, अनि त्यही रिपिटेड हुने पैसाले 5 देखि 7 वर्षमा 15 लाख मान्छेलाई होमलेस मुक्त देश नेपाल भनेर घोषणा गर्न पाइन्छ। भावी दिनमा कोही पनि सुकुम्बासी जन्मिँदैन, जन्मिहालेदेखि 30 वर्ष भुक्तानी लैजा भाइ घर आइहाल्यो, भोलिपल्टदेखि उसले 1 महिना किस्ता हाल्ने बित्तिकै आफ्नो घर छ, के मतलब होइन?
मान्छे अन्तिममा सुझाव दिनुहोस् न सरकारलाई।
यो यस्तो गर, यस्ता कुराहरू गरेर लिएर जान पर्ने हुन्थ्यो। सरकारले यी कुराहरू आर्थिक कुरामा बढीमा मैले बेजोड दिएको छु। सरकारको यी कुरातिर ध्यान दिएको छैन। सरकारले के ध्यान दियो भनेदेखि जग्गा बाँड्छु, कति बाँड्ने? महेन्द्रका पालादेखि जग्गा बाँड्दै गरेर लिएर गएको हो। देशमा सुकुम्बासीको सङ्ख्या जनसङ्ख्या वृद्धि दरभन्दा सुकुम्बासी वृद्धि दरको रेसियो तपाईँको 2:5 छ। अनि देशमा 5वटा सुकुम्बासी बनाउने फ्याक्ट्रीहरू छन्, 5वटा बैंक तथा वित्तीय संस्था, स्वास्थ्य, शिक्षा, शैक्षिक सुकुम्बासी, स्वास्थ्य सुकुम्बासी, अनि त्यस पछाडि गएर बैंकिङ वित्तीय संस्थाको सुकुम्बासी, अनि त्यस पछाडि गएर सरकारको कर प्रणालीको सुकुम्बासी, अनि अर्को छ तपाईँको मान्छेको मतीको सुकुम्बासी, अर्को छ प्राकृतिक नियमित सुकुम्बासी। नियमित सुकुम्बासी भनेको सुकुम्बासी र सुकुम्बासीको बिहे भयो, सुकुम्बासीका घरमा सुकुम्बासी नै जन्मिन्छ, करोड अरबपति जन्मिँदैन त, सुकुम्बासी छोरो जन्मँदै सुकुम्बासी हो कि होइन? त्यो हुन्छ। अर्को प्राकृतिक प्रकोप, कुन दिन कुन ठाउँ कहाँबाट लान्छ, सुत्दा करोडपति, उठ्दा छैनपति, रोडपति, बिहान उठ्दा रोडपति, होइन? हो कि होइन भन्नु न? भएन, रोसीमा भएन कि कोसीमा भएन कि जुरेमा भएन कि कहाँ भएन?
धेरै ठाउँमा भयो त्यस्तो।
भने पछाडि प्राकृतिले पनि प्रकृति प्रकोपबाट पनि सुकुम्बासी हुन्छ। यसरी पटक पटक सुकुम्बासीहरू थपिँदै जाँदा नदीले धार परिवर्तन गर्छ, सुकुम्बासी बनाइदिन्छ। भने यसरी सुकुम्बासी हुने सङ्ख्याहरू जताततैबाट मान्छे मती पनि छ नि त फेरि, कमाइभन्दा आम्दानीभन्दा बढी खर्च गर्ने, बाली लाग्या क्यासिनो जाने, रमाइलो गर्ने, दारू खाने, काम नगर्ने, होइन? त्यो पनि त भावी सुकुम्बासी नै हो, भावी सुकुम्बासी होइन? भएको बाबुबाजे सम्पत्ति जाँड खाएर सिद्धि आयो, रक्सी रन्डी रिपु ऋणमा सको भनेर भन्ने मान्छेहरू, त्यस्ता मान्छे नि भेटिया छन्।
अब यो व्यवस्था
भने यी सबै कुराहरू भएको हुनाले कुनै पनि व्यक्तिलाई त सुकुम्बासी भई भने पछाडि उसको चेत आए पछाडि त्यहाँ जानु पर्यो, अनि राज्यले त्यहाँबाट उपलब्ध गराइदिनु पर्यो। जस्तो मैले प्राकृतिक प्रकोपको कारणले सुकुम्बासी भएर आयो भने उसलाई राहत दिने प्याकेजसहित त्यो बस्तीको घर पनि दिउँ र राहत प्याकेजमा अब 1 करोड पर्छ भने तेरो चाहिँ 75 लाख है, तँलाई तेरो सम्पत्तिको नष्ट भएको हुनाले राज्यको तर्फबाट राहत स्वरूप डिस्काउन्ट तँलाई दिएको छु, डिस्काउन्ट दिऊ। लिक्वानोले पहिला बासमा राखे पछाडि बासको चिन्ता मुक्त भए पछाडि हरेक व्यक्तिले दैनिक खर्चको लागि पैसा कमाउँदै जाँदाखेरि अनि त्यो कमाउने र खर्च गर्नेको रेसियो बढे पछाडि सिङ्गापुरले छोटो समयमै तेस्रो विश्वबाट पहिलो विश्वमा परिणत भयो। नेपाल त त्योभन्दा पनि सुपरफास्ट हुन्छ, किनभने यो देशमा कम्तीमा सूर्यनारायणले 10 घन्टा छोड्नुहुन्न र हरेक ठाउँमा अब होइन मध्य पहाडसम्म होइन मिलाएर रोपे 4 बाली नत्र 3 बाली चिज जे पनि उत्पादन हुन थाल्यो, जहाँ पनि जे पनि। हिमाली क्षेत्र अलिकति कम छ हाम्रो, त्यहाँ आबादी पनि कम छ, त्यता भेडापाली गरौँ, के गरौँला होइन, तयारी छ, जडीबुटी गरौँ, के गरौँ, त्यो पनि मास झन् सबैभन्दा सुखी कमाइ हिमाली क्षेत्रमा हुन्छ।
खेतीपाती पनि
एक्सेस चाहिँ चाहियो है। औ स्वास्थ्य शिक्षा प्राप्त हुनु पर्यो हिमाली क्षेत्रमा, देशभरि पढ्न पाउने चिज पढ्न पाउनु पर्यो, देश होइन जुनसुकै रोग लागे पनि उपचार हुनु पर्यो। बस्तीमा होइन 20-50 हजार 1 लाख मान्छेको बस्ती भएको सहर हुनु पर्यो मान्छेलाई कम्युनिटीको लागि। अनि त्यस पछाडि गएर एउटा दुईवटा डाँडाहरू वारिपारीका डाँडाहरूलाई राखेर भेडा पालनको होइन यार साहेब गुम्बा हिमाली जडीबुटीहरू जम्मै भनौँ न, त्यो भनौँ, फलफुल खेती गरौँ। अनि एक्सेस भइसके पछाडि मार्केट आउँछ, स्याउ फल्छ। तपाईँ कति सजिलो छ। तपाईँ अहिले होइन हिमाली क्षेत्रमा जानुहोस्, हिमाली क्षेत्रमा गएर मस्त बसेर तपाईँले 200-300 रोपनी जग्गामा स्याउ खेती गर्नुहोस्। यदि तपाईँलाई काठमाडौँ आउन जानलाई एक्सेस सहज छ भने गएर अहिले खेती गर्नु भने त तपाईँ जानुहुन्न। हेर्नुहोस्, म पनि जान्न, कोही पनि जाँदैन। मलाई काठमाडौँ आउनु पऱ्यो भने म एकै दिन आउन सक्छु, 2-3 दिनमा जान सक्छु, म एकै दिन उहाँ पुग्न सक्छु मेरो ठाउँमा। यति एक्सेस मात्रै भइदियो र त्यहाँ पनि मसँग गफ गर्ने साथी छ, त्यहाँ पनि मैले उपभोग गर्ने चिजहरूको पैसा तिरेर किनेर उपभोग गर्न पाउँछु। यति ग्यारेन्टी भयो भने 300, 200-300 रोपनीमा तपाईँले स्याउ रोपेर आउनुभयो भने, 150-200 रोपनीमा स्याउ रोप्नुभयो भने नि चैत लागे पछाडि मात्रै स्याउमा पालुवा आउँछ, वैशाख जेठ लागे पछाडि मात्रै फुल आउँछ। फुल आए पछाडि तपाईँले त्यसलाई हार्भेस्ट गर्ने, पेस्टिसाइड गर्ने, के के गर्नुपर्ने छ त्यो गर्नुहोस्। त्यो गरिसके पछाडि असार साउनको बर्खाभरिमा त्यो ठुलो हुँदै जान्छ। त्यति बेला तपाईँले रेखदेख गर्नुपर्छ भने गरेर बस्नुभयो न। अनि त्यस पछाडि गएर भदौ असोजबाट पाक्छ। पाक्ने बित्तिकै त्यो टिपे पछाडि कार्तिक महिनामा तपाईँले चैतमा गएर कार्तिक लाग्नुभन्दा अगाडि नै असोज महिनामा तपाईँले त्यो हार्भेस्ट गरिवरी अनि 300 रोपनीबाट एउटा रुखबाट होइन 2000 मात्रै कमाउनु भयो भने 3 दुना 600 हजार कमाइहाल्नुभयो। एउटा रुखबाट 4000 रुपियाँ पैसा, 3000 30-40 किलो फल्थ्यो भने 4000 आएको, यहाँ पो 300 रुपियाँ, त्यहाँ 100 रुपियाँ किलोले भने 4000 आइहाल्यो। 4000 आयो भनेदेखि तपाईँको त्यो 300 बटाउँदाखेरि 4 त्यहाँ 1200 हजार, 12 लाख रुपियाँ पैसा आउँछ। तर मैले 300 रोपनी भनेको छु, त्यसमा तपाईँको 1200 मात्रै हुँदैन, त 20-50 लाख रुपियाँ कमाइ हुन्छ वर्षको। 50 लाख 6 महिना, बाँकीको 6 महिना घुमेर खानुहोस्। हिउँले छोपिया हुन्छ, उहाँ लुकाइहाले हुन्छ बिरुवा, हो कि होइन? त्यहाँ भए पनि तपाईँले हेर्न जान सक्ने होइन, 3 मिटर 4 मिटर हिउँले छोपिया हुन्छ त।
ठिक छ। अब सरकारले हेरौँ।
अनि त्यस्तो यस्ता यस्ता कुराहरूलाई हामीले सोचौँ फरकले। Man cannot do different things but they can differently. हामीहरूको कुराहरूलाई हामीले नयाँ कुरो नौलो कुरो मान्छेले गर्न सक्ने होइन कि नयाँ तरिकाले गर्ने हो, त्यही हो आविष्कार।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।